बालापनमा हामीले भोगेका कुराहरू, मिठा मिठा कुराहरू अब आफ्नो त्यो भनौँ सङ्घर्षको यात्रामा बिर्सिसकेका हुन्छौँ क्या।
ओहो
हो, यही कुरालाई चाहिँ झल्काउने खालको म चाहिँ प्रायः बनाउँछु। अनि कतिपय समाजमा मात्ने पनि त उयो हुन्छ नि त, हामी त राई लिम्बूहरू खाइन्छ होइन, त्यसको पनि बनाउँछु।
ओहो,
दुईवटा नहुँदा पनि गाउँै सुन्ने हुन्छ। सहरमा धनी धनी भएको भए यतिखेर डिभोर्स भइसक्थ्यो होला। हामी गाउँलेहरूको विशेषता यही हो, बाँच्छौँ, लापा खेल्छौँ, झगडा गर्छौँ, माइत जान्छौँ, फेरि फकाएर ल्याउँछौँ। त्यही भएर त बुढापाखा जुन मलाई
त्यही हानिदिनु न, त्यही
गरौँ। ल
आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर।
मैले बस्नु बस्नु भनिनँ, उहाँहरूले नै जानुभन्दा 2-3 दिन पहिला भन्नुभयो मलाई, दाइ हामी त अन्तिमसम्म बस्ने, हामी टिमसँग नफर्किने भने क्या।
माने मिचिन्ता पूर्वदेखि ढुङ्गा पास गरेर किन लाउने कि नलाउने?
लाउनु पर्छ।
हो, यो ढुकढुकी, यो हुटहुटी हजुरहरूको मनमा छ भने मात्रै तपाईँ नेपाली हो भन्नु चाहिँ क्या उहाँले। हो, यो चाहिँ एकदम राम्रो लाग्छ।
अर्को पृथ्वी रहन्जेलको
अनि राइज टु टाइम नै इङ्ग्लिस अलिक कमजोर छ नि त। Gen Z, this is the time to rise, time to rise. तपाईँहरूलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँहरूलाई म कसै
हेर्नुहोस् है, दह्रो आयो, ढिलो आयो, कडा आयो। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको चाहिँ नि मैले तपाईँहरूलाई सबै श्रमदाताहरूको कलाहरू, गलाहरू, उहाँहरूको विचारहरू पनि मैले राखेको छु भन्दै बिदा हुन चाहन्छु म तपाईँ।
सबैको जय होस्।
हाम्रो धरान टिमसँग आएको होइन, धरान टिम 17 दिन श्रमदान गरेर अस्ति 21 गते 20 गते 21 गते फर्किसक्यो।
हजुर,
उहाँ चाहिँ म उद्घाटन गरेर अब मात्रै जान्छु। श्रमपिता हर्क साम्पाङजीसँग मैले हात मात्रै मिलाएको ग्रुपिङमा, तर उहाँसित नजिक भएर म काम गर्न मलाई भेट्ने छुने मन छ भनेको थिएँ भाइले।
ए हाम्रो पूर्ण भाइले
अनि भाइ पूर्ण र उतापट्टि भीम ताप्लेजुङ र झापा दुईजना भाइहरू चाहिँ टिमहरूलाई सबै बिदा गरी पठाएर फेरि हामीसँगै बस्नुभएको। अब पुल सकेरै जाने भनेर चाहिँ एकदम तेजी भाइहरू चाहिँ लागेको रहेछ। त्यो सब उहाँको परिचय छ है। ल लु ल सुन्छौँ सुन्छौँ सुन्छौँ।
ल हामी सुन्छौँ है, सुन्छौँ। सायद अब यति बेला आइसकेको हुनसक्छ मनमा पनि।
म चाहिँ प्राय होइन समाजमा घटेका अनि मैले पुरानो भोगेका कुराहरूलाई हल्का यथार्थै कुराहरूलाई अब रिप्रेजेन्ट गर्छु होइन। जे होस् मैले बनाएको भिडियो चाहिँ कस्तो हुन्छ भने अब अहिले मान्छेहरू आफ्नो जिन्दगीको दौडधुपमा कुदिरहेको हुन्छ क्या। त्यो बालापनमा हामीले भोगेका कुराहरू, मिठा मिठा कुराहरू अब आफ्नो त्यो भनौँ सङ्घर्षको यात्रामा बिर्सिसकेका हुन्छौँ क्या।
ओहो
हो, यही कुरालाई चाहिँ झल्काउने खालको म चाहिँ प्रायः बनाउँछु। अनि कतिपय समाजमा मात्ने पनि त उयो हुन्छ नि त, हामी त राई लिम्बूहरू खाइन्छ होइन, त्यसको पनि बनाउँथेँ होइन।
ओहो,
त्यसमा 6-7 पार्ट बनाएको थिएँ। अनि त्यहाँ चाहिँ अन्तिम पार्टमा मैले अलिकति इमोसनल कुराहरू बोलेको थिएँ है। अब केटा चाहिँ जहिले मात्छ अनि जति बुढीले कुट्दा नि खानु छोड्दैन क्या। अनि अन्तिममा ससुरा माइत जान्छ बुढी होइन। अनि पुरा अनि बुढी माइत गएपछि अब आगो फुक्नु नि आउँदैन, भात पकाउनु नि जान्दैन होइन।
जाडकै कारणले।
अनि त्यस्तो हुन्छ। अनि बल्ल बुढीको महत्त्व बुझ्छ क्या उसले। अनि अन्तिममा बुढीलाई फकाएर ल्याउँछ। अनि त्यहाँ उसलाई रिप्रेजेन्ट गर्ने उसको काका हुन्छ क्या। अनि उसले चाहिँ यसरी बसेर अनि उनीहरू फर्केर आएको हेर्छ। अनि नमस्ते काका भन्छ उताबाट। अनि फर्केर आयो भन्छ, अँ फर्केर आयो, ल ल भरे कुरा गरौँला भन्छ। अनि उसले चाहिँ यसरी हेरेर यो दुइटा नहुँदा पनि गाउँै सुन्ने हुन्छ। सहरमा धनी धनी भएको भए यतिखेर डिभोर्स भइसक्थ्यो होला। हामी गाउँलेहरूको विशेषता यही हो, बाँच्छौँ, लापा खेल्छौँ, झगडा गर्छौँ, माइत जान्छौँ, फेरि फकाएर ल्याउँछौँ। त्यही भएर त बुढापाखाले भन्ने गर्थे, बुढाबुढीको झगडा परालको आगो। यति लाइन दिएको थिएँ।
ओ ताली ताली
राम्रो सन्देश छ।
यति चाहिँ
ल, एकदमै सन्देशमूलक समाजमा घटिरहेका वस्तुहरूलाई चाहिँ उठान गरेर चाहिँ उहाँले यो
गरिबी हुँदा पनि आफ्नो परिवारहरू
सही कुरा छ।
चाहिँ स्टेबल हुन्छ भन्ने सन्देश हो।
हो, अब
हाम्रो गाउँमा चाहिँ अब लापा खेल्छौँ, मिलेरै बस्छौँ क्या अन्तिममा। तर सहरमा चाहिँ नुन लागेन भने पनि डिभोर्स हुन्छ क्या।
होइन, धनीले त त्यो छुट्टै जाँदा पनि पैसा पाउँछ नि त, अब गरिबले त के दिने त है।
जस्तै ठुल्ठुलो कलाकारहरूको एउटा केही कुरा मिलेन भने नि उनीहरू बिचमा चाहिँ त्याग नै हुँदैन क्या, डिभोर्स गरिहाल्छ क्या।
अनि ए पैसा बरु मिलेर बस्दा ठिक हुन्छ भनेर आउँछ फेरि सही कुरा हो।
अनि हामी सहरमा चाहिँ लाप्पा खेल्छौँ, दुईजनालाई कुटाकुट गर्छौँ, फेरि माइत जान्छ, फेरि फकाएरै ल्याउँछौँ क्या, अनि फेरि मिलेरै बस्छौँ। हो, हाम्रो चाहिँ गाउँघरको माया चाहिँ झगडामा हुन्छ अरे क्या।
हो, भीमबहादुरको छ कि छैन कुनै ठाउँको त्यस्तो रोल अहिलेसम्म?
मेरो चाहिँ अलिअलि सामान्य होला, यसो क्यामेरा समाइदिने, अलिअलि उहाँको पार्ट सघाउने मात्रै हो।
गीत गाउने रोल, गीत गाउने होला,
के छ हाम्रो भीमबहादुरको चाहिँ त्यस्तो केही छन् भनेदेखि
गीत गाउने।
मैले गीत गाउने चाहिँ यो ट्र्याकमै मात्रै हो।
मात्रै हो।
ट्र्याक लगाइरहेछ त।
अहिलेसम्म हाम्रो भीमबहादुरलाई तपाईँले कुनै रोल दिनुभएको छ कि छैन?
ए होइन, बिना ट्र्याक चाहिँ पर्दाफास हुन्छ अरे क्या।
पूर्ण भाइ, भीमबहादुरलाई चाहिँ अहिलेसम्म कुनै त्यस्ता रोल दिनुभएको छ कि छैन?
हाने हाने एउटा।
मैले जस मेरो सहायक रोलहरू दिएको छु होइन, मैसँगै अब मिलाएर
दिनुभएको छ? त्यसो भने छ, भीमबहादुरसँग केही कला छ। एउटा हेर्छौँ सुन्छौँ। आज यहाँ फगत हाम्रो 15-20 जनाले मात्रै हेर्दै हुनुहुन्न है। यो चाहिँ एउटै के भन्छ नि सो पनि हो ल। अनि हाम्रो छुट्टै टिभीमा हेर्न त फाल्टो छँदैछ अब।
श्रमदान ब्रेकमा जाओस्।
अब मैले चाहिँ भर्खर भर्खर सुरु गरेको हो, त्यस्तो मैले रोल गर्नै पर्ने त्यस्तो खासै पार्ट मेरो छैन भनौँ।
हजुर, तर पनि यसो सामान्य यसो दर्शकलाई भीमबहादुर म है भन्ने त हुन्छ नि।
मेरो आशा चाहिँ के छ भने मैले आफूले चाहेको मनदेखि चाहिँ हर्क साम्पाङ सरको एउटा म्युजिक छ, श्रम गरौँ नेपाली हो, त्यसलाई चाहिँ कुनै बेला काहीँ मौका पऱ्यो भने चाहिँ म त्यसलाई चाहिँ म्युजिक काराओकेमा चाहिँ गाउने मेरो ठुलो रहर छ।
ए है, भने त्यो अहिलेसम्म गाउनु भएको छैन।
अहिले दुई लाइन दिइहालौँ न, दुई लाइन,
थोरै थोरै अलिकति मात्र एक लाइन
ल ल ल ल ल ल ल
हामी ताली बजाइहाल्छ। ल
ल
ल हामी ताली बजाउनु ल।
श्रम गरौँ नेपाल।
दुई लाइन जाओस्।
ल यो ताली बजाउ सबैले। अलिक
समलामा
कुन गीत गाउँछ ल
कुन गीत गाइदिउँ त हौ?
श्रम गरौँ भन्ने नि।
गाउन जुन मलाई
त्यही हानिदिनु न, त्यही श्रम गरौँ।
खै श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ताली बजाउ। ताली बजाउ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। धन्यवाद, अलिकति मौका दिनुभयो होइन। त्यसमा अलिकति त्रुटि चाहिँ छ, मैले यो पुरै वाक्य गाइनँ, यो चाहिँ ट्र्याकमै चाहिँ मैले मजाले नै गाउने छु।
यो भीम भाइलाई यो गीत चाहिँ किन मन परेको होला?
मेरो यति चाहिँ आशा छ।
यो के छ त्यस्तो यस गीतमा?
यो चाहिँ यसमा चाहिँ यस्तो छ, हर्कवाद झझल्केको छ यति नै कुरो।
अझ थुप्रै गीत मध्येमा यहाँ है
हजुर, मेरो त्यो हर्कवाद झल्केको छ सरको पनि, उहाँले जुन अब हर्कवादमा दिनुभएको छ, हामीलाई जुन तरिकाले चाहिँ मोटिभेट गर्नुभएको छ अहिलेको यो अवस्थामा चाहिँ, त्यो कुराहरू पनि त्यहाँ समेटिएको छ होइन। अनि त्यो चाहिँ त्यही शब्दहरूले नै मेरो मन छोयो र यो चाहिँ कुनै बेला चाहिँ एउटा कुनै प्रोग्राममा मौका पाएँ भने चाहिँ यो प्रस्तुति चाहिँ मैले हजुर एकदम हजुर।
हजुर, गाउने चाहना छ, विचारमा हुनुहुन्छ तपाईँ भनेपछि श्रम गरिएन भने भोकै मर्ने दिन त्यस्तो एक दिन आउँछ।
त्यो चाहिँ अब हर्क साम्पाङ सरले अहिले लगभग उहाँ अब राजनीतिमा त भर्खर आउनुभएको, स्वतन्त्रमा पहिल्यैदेखि गर्नुभयो मेयर भएर होइन। यो त्योभन्दा पनि अगाडि पनि मेरो घर आफ्नै बुवा, मलाई जन्म दिनुहुने बुवाले पनि मलाई भन्नुहुन्थ्यो क्या, अल्छी नगर, हामीले जमानामै त्यो भोकै बसेर मकै मात्र भुटेर खाएर पनि बाँचेर आएको त्यस्तो जमाना पनि आयो। कोरोना भाइरसले पनि त्यस्तै झझल्को दिलाएको छ, अझ तिमीहरूले मेहनत गर, कुनै दिन यस्तो हुनसक्छ है भनेर बुवाले सम्झाइरहँदाखेरि हर्क साम्पाङ सरको त्यो सिद्धान्तमा र उहाँले हर्कवाद निकालिसकेपछि उहाँले पनि त्यही भन्दै हुनुहुन्छ क्या, त्यही कुराहरूले चाहिँ मेरो मन छोएको छ।
काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, यदि गरिएन भने हामी सबै चाहिँ नि ठुलो ठाली हुने होइन, काम गरिएन भनेदेखि भोकै मर्ने दिन एक दिन आउन सक्छ भन्ने होइन।
अवश्य आउँछ।
ल, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला शिक्षा गरिदिनु पर्यो, कस्तो लाग्यो तपाईँलाई?
गऱ्यौँ त्यहाँ काभ्रेको एउटा कार्यक्रम थियो नि त, होइन उता हौ शङ्खसभाको त्यो
यस्तो छ, उहाँ भाइहरू भनेको यस्तो युवा अहिलेको जेनजीको उदाउँदो हाम्रो युवा भाइहरू होइन, देशले हर्कवादले
चैनपुरमा हो त्यतिखेर क्या।
अन्त मेरै साथी
देशको प्रेमले ओतप्रोत भइसकेको भाइहरू होइन, 25-26 वर्षको युवा भाइहरू, एकछिन ओतप्रोत गरेको भाइहरू, सरी ल दाजु सरी, अनि भाइहरू युवाहरू आएर यसरी श्रमदान, कठोर श्रमदान गरिराख्नु भएको छ होइन, यति टाढा।
ए हो, त्यहाँ नयाँ फेरि होला न।
यो उमेरमा त खेल्ने घुम्ने फिर्ने रहर हुन्छ नि त, त्यो रहरलाई थाती राखेर यहाँ आएर आएको टिमलाई पनि बिदा गरेर फेरि उनीहरू चाहिँ अझै बस्नुको लागि चाहिँ उहाँहरू निर्णय गरेको छ होइन। मैले बस्नु बस्नु भनिनँ, उहाँहरूले नै जानुभन्दा 2-3 दिन पहिला भन्नुभयो मलाई, दाइ हामी त अन्तिमसम्म बस्ने, हामी टिमसँग नफर्किने भने क्या। अनि पहिला आउँदैदेखि युवाहरूको मैले एक्टिभिटी हेरेको थिएँ, अराउनु नपर्ने, भन्नु नपर्ने, आफै अगाडि काममा सर्ने होइन, कस्तो काम कहाँ के भनेर आफै इनिसिएटिभलाई काम गर्ने युवा हाम्रो ताप्लेजुङको भीम भाइ, सानो नानी हो हाम्रो, यता हाम्रो पूर्ण भाइ, लाखौँ हजारौँ युवाको बिचबाट चाहिँ फिल्टर भएको भाइ नानीहरू हो। र उहाँहरूले भीम भाइले अघिल्लो एउटा श्रमदानको एउटा माटोप्रति समर्पित गीत गाउनुभयो होइन, त्यो पक्कै पनि सम्मानयोग्य छ। र श्रम पिताले पनि देख्नुहुन्छ होला तपाईँ मिडिया मार्फत।
दार्चुलामा तपाईँको श्रमदान गर्ने श्रमदाताहरू खालि ठुल्ठुला पाखुरा भएको होइन, त्यसको माया मात्रै भएका छैन रहेछन्, कलाकारहरू पनि हुँदो रहेछ होइन, तपाईँको गायकहरू पनि हुनुहुँदो रहेछ।
होइन, यहाँ धेरै कला गला थुप्रै छ नि त यहाँनिर हो। अनि यता भीम हाम्रो यता अर्को हाम्रो पूर्ण भाइले एउटा सानो उ जस्तो, सानो एउटा 2-3 लाइनको कहानी कथा जस्तो, तर एउटा त्यो भित्र धेरै लुकिएको छ नि त, गरिब धनी बिचको होइन भिन्नता, गरिबै भएर पनि कसरी जिउँछन् खुसियाली भनेर एउटा राम्रो सन्देश पनि हो होइन। र भाइहरूप्रति एकदमै राम्रो अगाडि उहाँको यस्तै देशप्रति भावनाले अगाडि धेरै उहाँहरूको लागि प्लेटफर्म छ, त्यो भन्न चाहन्छु।
अहिलेसम्म कति मिलियन गइसक्यो भाइ? सबैभन्दा बढी भाइको कन्टेन्ट
एउटा 7 मिलियन गएको
7 मिलियन। हेर्नुहोस् है, 7 मिलियन भनेको आफ्नो कला भनेको 7 मिलियन भनेको त्यो चान्चुनी होइन है।
7 मिलियन। ओ
थियो। त्यो भिडियो चाहिँ कस्तो थियो भने पहिला अब हाम्रो गाउँ परिवेशमा सुरुमा ज्वाइँ खोज्दा चाहिँ अब सुरुमा केही नखाने असल खोजिन्छ, अनि ससुरालाई आएको दिन चाहिँ भक्कु रक्सी खुवाउँछ क्या, होइन ज्वाइँ यो त हाम्रो रीतिरिवाज हो, त्यो त खानै पर्छ भन्दै खुवाउँछ, अनि बिस्तारै ज्वाइँ चाहिँ मतुवा बनाउँछ क्या।
7 मिलियन,
हो त्यसलाई रिप्रेजेन्ट गरेर मैले एउटा भिडियो बनाएको थिएँ, त्यो चाहिँ 7 मिलियनसम्म गएको छ।
हो
7 मिलियन यो चान्चुने होइन नि होइन, आफ्नो कला हो क्या त्यो फेरि।
हो त, त्यो पनि आफैले उहाँ परिकल्पना गरेर इमेजिन गरेर बनाएको।
ओहो,
अनि
यस्तो छ बौद्धिक भाइ पनि छ, भाइ एकदमै।
गाउँ परिवेशमा यस्तो हुन्छ धेरै कुराहरू, अनि त्यसैलाई निहाल्नुपर्छ, निहाल्छु, अनि त्यसैलाई अलिकति कन्भर्ट गरेर कमेडी पारामा लान्छु।
दार्चुलाको पनि बनाउनु भएको छ है फेरि दुम्लिङको, तपाईँलाई थाहा छ कि छैन?
अनि फेरि भाइलाई मैले एउटा, अनि भाइलाई अर्को कुरा अस्ति हामीले फलामको डेकहरू बोकेको थियौँ तलबाट, के अरे स्टिल डेकहरू पुलको उकालो जङ्गलमा मरिमरि बोक्दै थियौँ, जाली र त्यो डेक होइन, स्टिल डेकहरू ब्रिजको जङ्गलभित्र कराउँछ ठुलो ठुलो लामो आवाजले, म तल मरिमरि बोक्दैछु हो।
हेरिसक्नु भयो होला प्रशासन तपाईँले?
अध्यक्ष जो श्रम पिताको गर्नुभएको छ क्या, कपी क्यारिकेचर गर्नुभएको छ क्या, त्यो पृथ्वी रञ्जनसम्म र वेकअप जेन्जीवालादेखि लिएर होइन, अध्यक्षको सबै जो छ नि मेन मेन त्यो हाम्रो राष्ट्रभक्तिप्रतिको त्यो डायलग भनौँ न एउटा उ छ नि, त्यो चाहिँ सबै थाहा रहेछ भाइलाई। एक दुईवटा बरु भन्दा हुन्छ, त्यो मजाक रेलालाई होइन, म भाइलाई पुरा याद रहेछ क्या, भनिदिनु एक दुईवटा भनिदिनु।
मैले मलाई अलिअलि जस यो डायलग चाहिँ कतिखेर मैले याद राखेँ भन्दा,
अनि एउटा मलाई अस्ति भाइले सोध्यो राति 9-10 बजीतिर मलाई त्यहाँ श्रम क्याम्पमा सोध्नुभयो क्या, त्यो एउटा कुन पो सोध्यो हाम्रो भाइले अध्यक्षज्यूको
ए अँ त्यो म अहिले गरिदिन्छु, मलाई याद चाहिँ छ।
त्यो उवाला क्या, एउटा के पो थियो भाइ,
मलाई याद छ त्यो सिमानाको बारेमा।
सिमानाको पर्खा लगाउन आएकै कति मेचीदेखि महाकालीसम्म त्यो पर्खालवाला मसँग छ पेन ड्राइभमा,
ए अँ हानिदिनु पर्ने हो।
पक्कै पनि अहिले हाम्रो प्रधान
त्यो खोज्दै रहेछ क्या भाइले रातभरि। भाइले नै 9-10 बजीसम्म के मोबाइल कोट्याउँदैछ भन्छ त, त्यो हाम्रो अध्यक्षज्यूको त्यो एउटा थियो नि सिमानाको पर्खाल लाउने भन्ने डायलग, त्यो खोज्दैछ दाइ भन्यो क्या, मसँग पेन ड्राइभमा छ लिनु भनिरहेको छ मसँग, त्यस्तो छ,
यो डायलगहरू चाहिँ मैले कहिले याद गरेको थिएँ भन्दा चुनावी माहौलमा हिँड्दाखेरि होइन, जस हाम्रो एजेन्डाहरू, हाम्रो के छ एजेन्डा, हाम्रो उयोहरू त्यो बताइरहँदाखेरि बिचबिचमा जस हाम्रो हर्क साम्पाङ के त्यो मोटिभेट लाइनहरू छ नि त, जो देशभक्ति लाइन छ, अनि त्यही लाइनहरू चाहिँ मैले खोजेर याद चाहिँ गरेको थिएँ होइन।
लिनु दुई चारवटा। मोटिभेट
एउटा चाहिँ भनिदिन्छु ल म।
ओके ओके एनर्जीमा let's go,
यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिलर ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किला लाउने कि नलाउने हो?
लाउनु पर्छ।
यो ढुकढुकी, यो हुटहुटी हजुरहरूको मन मनमा छ भने मात्रै तपाईँ नेपाली हो भन्नु चाहिँ क्या उहाँले। हो, यो चाहिँ एकदम राम्रो लाग्छ।
अर्को पृथ्वी रहन्जेलको
अनि
सबै छ भाइसँग याद छ।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ, तपाईँ हामीले खाने अन्न तपाईँ हामीले नै फलाउनुपर्छ, तपाईँ हामीले लाउने लुगा तपाईँ हामीले नै बनाएको हुनुपर्छ।
यो चाहिँ हर्क भातको जस्ट लाइन मलाई मन परेर मैले चाहिँ
निकै भाइरल पनि भयो यो भाइ है सामाजिक सञ्जालमा।
हजुर एकदम उहाँको सबभन्दा चलेको यही हो क्या। अनि जस
जेन्जीवाला पनि छ नि, जेन्जी राम्रो भाइ छ।
यो Gen Z, this is the rise to time नि, इङ्ग्लिस अलिक कमजोर छ नि त।
Time to rise.
Gen Z, this is the time to rise, time to rise. तपाईँहरूलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँहरूलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई म कसैको घर भत्काउन बोलाउँदिनँ, तर तपाईँलाई म ढुङ्गा चाहिँ बोकाउँछु। तपाईँहरूलाई यो देशको माटोसँग चिनाउँछु म, तपाईँहरूलाई यो देशको माटोसँग चिनाउँछु म भन्नुहुन्छ।
हजुर,
यो मलाई साह्रै मनपर्छ र मैले
हरेक लाइनहरू यी साँच्चीकै सुन्ने मनन गर्ने हो भने आङ जिरिङ्ग पनि हुन्छ किन भन्नुहोस् त, साँच्चीकै हो नि त होइन
उहाँले जतिको यो मोटिभेसनल लाइन त अहिलेसम्म कुनै पनि नेताले भन्नुभएको छैन होला यति।
है।
यो हरेक अब धेरै विरोधीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति ऊ नहुनसक्छ, तर एकदम मनबाटै होइन भनौँ अलिक परतिरबाट हेरेर हर्क साम्पाङलाई जज गर्छ क्या। म चाहिँ भन्छु कोठेबारीमा आएर जज नगर्नु क्या, भित्रै आएर बोलचाल गरेर मनको देउता कुनामा बसेर एकचोटि जज गर्नु क्या, उहाँ कतिको राम्रो हुनुहुन्छ, उहाँको बात कस्तो हुनुहुन्छ, अनि उहाँको हरेक शब्द शब्द राम्रो लाग्छ क्या।
हर्क साम्पाङ कस्तो हो?
अनि हामीले त एकचोटि झाकेको छ नि त, नजिकै आएर उहाँलाई देउतै कोठाभित्र पसेर उहाँसँग एकदम हेरिएको छ नि त। अनि यस उहाँले बोलेको हरेक लाइनहरू यति मोटिभेसनल छ नि होइन, हरेक शब्दहरू उहाँको त हरेक भाषण सुनेको छु नि त मैले, हरेक ठाउँमा हरेक ठाउँ पुग्दाखेरि त्यहाँको जनताहरूलाई उहाँले एकदम जागरुक गराउनु भएको छ। त्यही भएर म चाहिँ एकदम उहाँहरूको लाइन चाहिँ साह्रै मनपर्छ। र अनि अझै यहाँ भन्दा नि जस हुलमा हुँदा अनि हामीले त्यो माइक्रोफोनमा बोल्छौँ नि, माइकमा, त्यतिखेर चाहिँ अनि यति चाहिँ यार्सा गुम्बा खाएको जस्तो मजा आउँछ त्यतिखेर बोल्दा।
त्यति बेला झन् खतरा जोस आउँछ है, आगो हुन्छ।
जो चुनावी माहौलमा त्यो भाषण दिँदा चाहिँ साह्रै मजा लागेको थियो भनौँ न, एकदम लाउड
लास्टमा हेर्छु गुम्बा। ल
अत्यन्त हो हो, अत्यन्तै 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 राम्रो
आवाज हुन्छ नि त, यहाँ त सानो सुनिन्छ, रमाइलो लाग्छ।
ल
लाइनहरू यति बेला हाम्रो पूर्ण भाइले चाहिँ भन्नुभएको छ। फेरि थप हामी कुराकानी अरू बेला जोडिने नै छौँ है त। अब चाहिँ के गर्ने बेला भयो, अब
ल
अब गिटी बोक्ने छ हाम्रो।
गिटी बज्ने बेला भयो है त।
ल ल, thank you so much. अहिले अत्यन्तै राम्रो हाम्रो माननीयज्यूको स्टेटमेन्टहरू, जुन मोटिभेसनल स्पिचको स्टेटमेन्टहरू पूर्ण भाइले मजाले भन्नुभएको छ भने हाम्रो यहाँनिर हाम्रो हेड मिस्त्री हाम्रो श्री कुमार लगायत टिमहरू, आकाश लगायतकाहरू चाहिँ जाँदैछ।
Thank you so much. धन्यवाद अनि हिसाबले हेर्न नि निकै तपाईँलाई थाहा पाउनु उहाँले भनिसक्नुभयो हर्क साम्पाङलाई चिन्नको लागि कोठेबारीमा अलि परतिर आएर हेर्ने होइन, चिन्ने होइन।
ल जय देश, देशको नाममा ल पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ।
यहाँबाट चाहिँ नि
चन्द्र सूर्य झन्डा अङ्कित। ल हेर्नुहोस् है, दह्रो आयो, ढिलो आयो, कडा आयो। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको चाहिँ नि मैले तपाईँहरूलाई सबै सबै श्रमदाताहरूको कलाहरू, गलाहरू, उहाँहरूको विचारहरू पनि मैले राखेको छु भन्दै बिदा हुन चाहन्छु।
सबैको जय होस्, जय
म तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा, तपाईँहरूकै चाहिँ साथी राई कैलाश बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
सम्पूर्ण दर्शकवृन्द। यति बेला हामी अगाडि भेट्दैछौँ Prasad सरले यति बेला यो अत्यन्तै ठुलो गट्ठा जुन चाहिँ यो गिटीको गट्ठा।
Koka online media, thank you so much for watching. Bye bye.